तपाईँलाई बताउनु गरेको छु। किङडममा, परमेश्वरको राज्यमा एउटा पाथवे या त एउटा बाटो या त सिद्धान्त चाहिँ के हो भन्दाखेरि गिभिङ, दिनु चाहिँ एउटा सिद्धान्त हो। When we give, जब हामी दिन्छौँ, दिने व्यक्ति चाहिँ कहिले पनि गरिब हुँदैन। म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, यदि तपाईँ परमेश्वरको राज्यमा धनी बनिनु चाहनुहुन्छ भने नम्बर 1 के? How much I save in my bank, it doesn't matter. तपाईँले तपाईँको ब्याङ्कमा कति जोगाउनुहुन्छ त्योसँग मतलब छैन, तर तपाईँले किङडममा, परमेश्वरको राज्यमा कसरी अनि कति दिनुहुन्छ। आमेन। अघि अघि पास्टरले कोट गरिराख्नु भएको थियो, त्यो विधवा उसँग केही पनि थिएन, होइन, उसँग केही पनि थिएन, तर उसँग भएको थोरै पिठो र एक दुई थोपा तेल मात्र थियो। तर जब त्यहाँनिर परमेश्वरको जन त्यो जग्गामा पुग्दछ, त्यो स्त्रीले जब पनि परमेश्वरको जनलाई अनर गर्दछ, परमेश्वरले उसको ढिकुटी रित्तिनु दिनु भएन। म आज तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले परमेश्वरको राज्यमा दिन थाल्नुहुन्छ, तब परमेश्वरले तपाईँको ढिकुटीलाई कहिले पनि रित्तिनु दिनु हुँदैन। I know about it. मलाई यो कुराको बारेमा थाहा छ। अनि हामीले हाम्रो फ्यामिलीले यो कुरालाई एक्सपिरियन्स गरेको छौँ। जब हामी दिन्छौँ, हामीले अझै धेरै कटनी गर्नको निम्ति तयार भइरहेको हुँदछौँ। तर जब हामी दिँदैनौँ भने हामी आफै चाहिँ त्यो दरिद्रतामा, त्यो गरिबीतर्फ बढिरहेको हुँदछौँ। त्यो विधवाले जब दिने निर्णय गर्यो, जब उसले परमेश्वरको जनलाई दिने निर्णय गरेको थियो, एक्चुअली हेऱ्यो भने ऊ स्वार्थी बन्न सक्थ्यो, उसँग त्यहाँनिर अप्सन थियो, उसले भन्न सक्थ्यो कि यति पिठो र यो एउटा रोटी हामी खाएर हामी मर्छौँ भनेर उसको त्यो पहिलो वर्डमा ऊ त्यहाँनिर स्थिर रहन सक्दथ्यो, ऊ त्यहाँनिर स्ट्यान्ड हुन सक्दथ्यो। अनि त्यो वर्डबाट ऊ मुभ नहुँदा पनि हुन्थ्यो। त्यहाँनिर किनभने त्यहाँनिर अगमवक्ताले आएर उसले कर लगाएको थिएन, तर अगमवक्ताले तिमीसँग जे छ पहिलोचोटि बनाएर ल्याऊ मात्र भन्यो। उसले परमेश्वरको।